नमस्कार श्रोतावृन्द, कथायात्रा सुन्दै हुनुहुन्छ भन्ने विश्वासका साथ आज फेरि आजको बसाइमा अर्को कथाको साथमा उपस्थित भएको छु। आजको कथाको शीर्षक छ नैरास्य मेरो जिन्दगी। यसका लेखक हुनुहुन्छ जीवन पौडेल। वरिपरि हरियाली डाँडा, समथल समथल स्थलका थुम्का थुम्कीमा बस्ती, लगभग नाम अनुसारको रमणीय मेरो गाउँ, गाउँको माझतिर पर्ने मेरो घर। एक दाई र एक दिदीपछि जन्मिएकी म, म पछि जन्मिएका एक एक भाइ र बहिनी। लहै लहैमा एसएलसी पास गरेकी म भन्दा मेरा भाइ बहिनीले निकै पढे। सायद उनीहरूले डिग्री नै सिद्ध्याए। भाइ त अहिले कुन्नी के नामको सरकारी अफिसमा अफिसर भएको छ। बुबाको खासै कमाइ नभए पनि जसो तसो घर चलाउनु भएकै हो। बरु केही पछि बुबाले घर नजिकै एउटा चिया पसल खोल्नुभयो। गाउँका मान्छे चिया खान जम्मा हुन्थे। राम्रा नराम्रा खबर सुन्न पाइन्थ्यो, रमाइलै हुन्थ्यो। बिहान बेलुका म बुबालाई पसलमा सुघाउँथे। समय बितेको पत्तै भएन। दाई, दिदी, भाइ र बहिनीको समेत बिहे सकियो। म सधैँ घर गोठ पसलमै रमाएँ। घर परिवारलाई खुसी पार्नमै मेरो ध्यान नरह्यो। हेर्दा हेर्दै सँगै पढेका दौतरीहरू बच्चा अघि पछि लाउँदै पिठ्यौँमा बोक्दै हिँडेको पसलबाटै देख्थे। हाम्रो पसलको बाटो भएर कैयौँ नवविवाहित जोडीहरू छिल्लिँदै जिस्किँदै ठट्टा गर्दै हिँड्थे। उनीहरूको उच्छृङ्खल व्यवहार देखेर आफै लज्जित भएकी छु, शर्माएकी छु। तिनीहरूको प्रेमको खेलवाड देखेर धेरै पटक टोलाएकी पनि छु। समयको चक्रसँगै भाइको बिहे भएको पनि 2.5 वर्ष बितिसकेछ। सुरु सुरुमा भाइ बुहारी र म खुब मिल्थ्यौँ। कैयौँ पटक हामीले डोरी खेलेका छौँ, लुकामारी खेल्थ्यौँ, सँगै वन मेला पर्म जान्थ्यौँ। वनमा कहिले ऊ स्याउला घाँस काट्थे, म भारी हाल्थेँ, आलो पालो गरी बस्थ्यौँ। बिहान बेलुका पसलमा समेत उसले पालो दिन्थे, सघाउँथे। कति रमाइलोसँग बित्थ्यो। तर समयले नेटो काटिसकेछ। अहिले त म 40को हाराहारीमा पुगिसकेछु। तापनि मेरो उही बालापन, उही दैनिकी अनि उही सधैँको हस्याङ फस्याङ। आजकल खोइ किन हो म प्रति बुबा आमाको व्यवहार फरक देख्न थालेकी छु। बुबा त्यत्तिकै झडङ रिसाउनुहुन्छ, धेरै बोल्नु पनि हुन्न। बुहारी पनि ठसक्क पर्छे। जतिखेर पनि सानो छोरा समातेको देख्छु। आजकल वन पाखा पनि एक्लै जान थालेकी छु। बिहान बेलुका चिया पसलमा चिया खाने बटुवा बाहेक कोहीसँग पनि राम्रो बोल्न पाएकी छैन। सघाइ पुर्याई पनि कसैले गर्दैनन् आजकल। लाग्छ कतै म अब यो घरको घाँडो त हुँदै आइन। आफैले प्रश्न गर्छु अनि आफैबाट अनुत्तरित हुन्छु। रमिला मेरी पुरानो दौतरी हो। उसको घर हाम्रो घरभन्दा केही माथि थियो। करिब वर्ष चारैले जेठी भए पनि मसँग खुबै मिल्थे। स्वभावले ऊ चञ्चले र चिरबिरे थिए। जति मुख चल्थ्यो उति नै उसका हातगोडा चल्थे। बिहे पनि निकै चाँडो गरी। अहिले उसको दुवै छोरा बिहे गर्न लायकका भइसके। उसले मैले भन्दा निकै बढी पढी। ऊ जागिरी पनि थिए। खोइ सहरतिर कता हो काम गर्छे भन्थे। धेरै पो भयो त उसँग मेरो भेट नभएको। पोहोर कोरोनाले रमिला निकै थला परी भन्थे। एकपटक भेट्न जाउँला भन्दा भन्दै गएको साउनमा निस्लोट ज्वरो आएछ। सासै फेर्न गाह्रो भएर हस्पिटल लगेछन्। बाटैमा बितिछ। सुन्ने बित्तिकै निकै खल्लो लाग्यो। अस्ति बेलुकातिर रमिलाको बुबा पसलमा आएर बुबा कहाँ छन् भनेर सोध्नुभयो। ऊ क्या त घर पछाडि काँक्रोको थाँक्रो मिलाउँदै हुनुहुन्छ भने बुबासँग खोइ के कुरा गरेर उति नै खेर हिँडिहाल्नुभयो। 2 दिनपछि सो पसलमा चिया खान आउनेहरूले भन्दै थिए, ए तेरो बिहे गरिदिने रे हो त्यही रमिलाको बुढासँग? त्यो त अलि बुढो भएन र भन्या, कोही नपाए जस्तो त्यही बुढासँग। मेरो मन नै खल्लो भयो, ओठमुख नै सुक्यो, मनमा तुफानले आँधीहुरी चल्न थाल्यो। सम्हालिन खोजेँ, आखिर केही जोर चलेन। आँखाबाट पानी बर्सिहाल्यो। हत्त नपत्त कुर्ताको सलले पुछे। धन्य।
कसैले याद गर्न पाएनन्। आजभोलि बुबा आमा भाइ गुपचुप गुपचुप सल्लाह गरिरहेको देखेकी छु। खितखित हाँसेको पनि सुनेकी छु। रमिलाको बुबा गएदेखि घरका सबैको अनुहार बेग्लै भएको महसुस गरेको छु। साँझपख आज चिया पसल चाँडै बन्द गरेर आउनु भनेर बुबा पसलबाट फरक्क फर्किनुभयो। हुन्छ भने घरभित्र छिरे। बुबा आमा भाइ र बुहारी अगेना वरिपरि बसेर मन्थन गरिरहेका थिए। बुबाले भन्नुभयो, रमिलाको बुढा निकै अप्ठ्यारोमा परेका रहेछन्। पोहोरदेखिको 2.5 तले घरको ढलान बाहेक प्लास्टर रङ रोगन त्यत्तिकै छ रे। दुवै छोराहरू घरमा एकछिन पनि बस्दैनन् रे। सधैँ लाखापाखा लागिरहन्छन् रे। घर सम्हाल्ने मान्छे नै भएन रे। तिम्रो छोरी र मेरो छोरी पहिले पनि दौतरी नै हो क्यार। के त नि आँट्ने हो भन्ने कुरा चलाउँछु भन्दै रमिलाका बा गएका छन्। केटो नहुने छैन। आर्मीको जागिरबाट दुईपल्ट लेबनान गएर आएका रहेछन्। जागिर सकेर फेरि सेक्युरिटी अफिसतिर जान थालेका छन् रे। खर्च वर्ष केही गर्नु पर्दैन रे। केही दिन अघि मात्र हाम्रो पसलमा चिया खाएर तँलाई हेरेर गएका रहेछन्। औधी मन पराएछन्। हामीले त पर्सि 15 गते अन्माएर पठाउने निधो गर्यौं। अहिले भए कोरोनाको डर निक्रेको छैन। भोजभतेर पनि केही गर्नु परेन। उसको पनि बुढी मरेको वर्ष बाजागाजा नगरी टाकटुक गर्ने सोच रहेछ। केटो उमेरले पाएको भए पनि सम्पत्तिमा हामीभन्दा उम्दो नै छ क्यार। हामीले त आँट गर्यौं, तँ पनि त छिप्पिसकेस्, तँलाई पनि जीवन सहारा। भित्र भित्रै मुरमुरिए, भक्कानिए, टाउको भारी भएर आयो। मनमा नाना कुरा खेले। धत के रहेछ र हामी नारीहरूको जीवन जस्तो लाग्यो। अब म जाने भनेको घरमा छोराहरू त्यत्र लाटे भइसकेका छन्। त्यहाँ सन्तानको आवश्यकता नै छैन। उसलाई त केवल शारीरिक सुखभोगका लागि मेरो भौतिक शरीर भए पुग्यो। आखिर म त उसको खेलाउन जस्तो पो हुने भएँ, मात्र उसको खेलाउन। थाहा छैन यो समाजमा नारीहरूले आफ्नो रहर र इच्छालाई तुहाएर अरूको सुखको निमित्त हाँसेको नाटक गरेर रोई रोई कहिलेसम्म नाच्ने। हाम्रो धानखेत थोरै थियो। धानको उब्जनी पनि निकै कम हुन्थ्यो। चामल निकै किन्नु पर्थ्यो। तापनि घरै नजिक ठुला ठुला पाटा भएको बारी थियो। दुखै भए पनि वर्षभरिलाई पुग्ने गरी गहुँ मकै फल्थ्यो। कुनै वर्ष खाएर बढी नै पनि हुन्थ्यो। त्यहीँ बेचेर कतिपटक चामल किनेका छौँ। सधैँ रोटी ढेँडो खाँदा खाँदा दिक्क लागेर होला खाना खाँदै गर्दा एक दिन भाइले भनेको सम्झन्छु, आमा आज म रोटी खान्न है, भातै भात मात्र खान्छु। उसले भात मात्र खाएमा अड्कलेर पकाएको भात सबैलाई पुग्दैन थियो। त्यसैले मैले खान मन लागि लागि पनि आमालाई भने, आमा मलाई आज खै के भएर हो पेट डम्म भइरहेको छ, म आज भात खाँदिनँ, मलाई नराख्नुहोस्, रोटी मात्र खान्छु। भाइले रहर गरेको छ, मेरो भागको भात पनि उसैलाई दिनु। त्यस्तो धेरै पटक भएको छ हाम्रो घरमा। तर आज त्यही भाइ मेरो सामान्य पर्दैन। उसलाई ऊ बेलामा सधैँ ढुक्कसँग पढ्ने लेख्ने वातावरण बनाए। घरको कुनै चिन्ता लिनु पर्दैन, बरु पढ मात्र भने। सधैँ खाजा खानु भनी लुकी छिपी पकेट खर्च दिँदै गएँ। तर उसले सधैँ आफ्नो बारेमा मात्र सोच्यो, मेरो बारेमा कहिल्यै सोचेन। त्यति मात्र होइन, राम्रो मुखले दिदी भनेर कहिल्यै बोलेन। दसैँको टिकाको दिन र तिहारको भाइ टिकाको दिन बाहेक। हे भगवान, म कस्तो बिलकबन्धमा परेँ। बुढो लोग्ने, बुढा छोराछोरी, के अब म उसको त्यो घर हेरेर मात्र बस्ने? त पशु त हामी होइनौँ, तर पशु र हामीमा के फरक रहेछ र? जसरी पशुलाई बाँधेर डोर्याउँदै जता लाग्यो उतै जान बाध्य हुन्छ, म त्यही परिस्थितिमा पुगेँ। मैले सधैँ घर परिवार, नाता कुटुम्ब र समाजको ख्याल गरेँ। इज्जतमा दाग लाग्यो भने जति धोई पखाली गरे पनि जाँदैन भनेर कुलको मर्यादामा बसिरहेँ। कुनै बेला मलाई मन पराउनेहरूका ताँती थिए। हेर्न र बोल्नका लागि ठिटाहरू कहाँ कहाँबाट आउँथे, दोहोरै धेरै चिया पिएर जान्थे। त्यति बेला तीमध्ये कुनै एकसँग जीवन व्यतीत गरेकी हुन्थे भने मेरा पनि छोराछोरी हुन्थे होलान्। तिनलाई स्कुलमा भर्ना गरिदिन्थे होला। उनीहरू सधैँ स्कुल जान्थे होलान्। तिनीहरूलाई स्कुल पठाउन मलाई सधैँ चटारो पर्थ्यो होला। कहिलेकाहीँ पुलपुलिँदै भोलि त म स्कुल जान्न है मम्मी भन्दै घुर्काउँदै पनि होलान्। म फकाउँदै हुन्न, त्यसो नभन बाबा भन्दै कोखिलामा राख्थे होला। ल त्यसो भए तपाईँको अक्षर कस्तो छ, मेरो कापीमा लेखेर देखाउनुहोस् त भनेर लाडिँदै जिस्काउँथे होलान्। म पनि फुर्ती निकालेर ले कापी, ल कसको अक्षर राम्रो भन्दै लेख्न तम्सिन्थे होला। ती मेरा सबै कल्पना कल्पनामै सीमित रह्यो। स्तब्ध मेरा मलिन आँखाले भाइलाई हेरेँ। भाइ बुहारीतिर फर्किरहेको थियो। बुबाको घुस्स परेको अनुहारलाई पढेँ। हामीले खोजेको नभए आफै खोजेर जा। एक मनले त जुरुक्क उठेर कतै नहेरी चुइँ चुइँ हिँडौँ कि क्या हो, जहाँ पुगिन्छ पुगियोस् भन्ने लाग्यो। फेरि यो घर परिवार समाज मानसपटलमा घुमिरह्यो। आमैतिर पुलुक्क हेरे। आमा मतिरै एकहोरो टोलाएर हेरिरहनु भएको रहेछ। आमा भन्दै भक्कानिएर हजार पटक अङ्गालो हाल्दै रुन मन लाग्यो, तर सकिनँ। नसकी नसकी मन बाँधे। विक्षिप्त मेरो मन आखिर मरे तुल्य भयो। उहाँहरूको रोजाइलाई कसरी हुन्छ भनौँ भनिन, हुन्न पनि भन्न सकिनँ।